दर्शकवृन्द नमस्कार। सिटी विशेष कार्यक्रममा आज विशेष कार्यक्रम लिएर आएको छु। किसानहरूको अहिले मल खादको एकदम खाँचो परिरहेको अवस्थामा छ। नेपाल सरकारले जुन रासायनिक मल दिइरहेको छ त्यो पर्याप्त छैन। त्यसैले अनुरूप धेरैजनाहरूले चासो गुनासो गरिरहेको अवस्थामा हुन्छ। त्यही अनुरूप आज हामी आरोह फर्टिलाइजर प्रा.लि. कम्पनीमा आएका छौँ। यहाँ अर्ग्यानिक खादहरू उत्पादन हुन्छन्, कसरी हुन्छन् त्यो सबै कुरालाई चासो गुनासो राखेर तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा आज हामीहरूको बिचमा छन् आरोह फर्टिलाइजर प्रणालीका चेयरम्यान शैलेन्द्र शमशेर राणाज्यूसँग आज हामी विशेष कुराकानी गरिरहेको छौँ। यहाँ अहिले अर्ग्यानिक खाद उत्पादन गर्नको लागि उद्देश्य के छ, यसबाट किसानहरूका लागि के कस्ता फाइदा भइरहेको अवस्थामा छ, कम्पनीको दर्ता गराउनुको उद्देश्य के छ, किसानहरूलाई मेन फाइदा के छ, भूमिका के छ, हाम्रो खेतहरूको उब्जनी कसरी अगाडि बढाउन सकिन्छ, सबै कुरालाई समेटेर आज कुराकानी गरौँ। सबैभन्दा पहिला तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
आज तपाईँले आरोह फर्टिलाइजर प्रा.लि. कम्पनीको सञ्चालक समेत हुनुहुन्छ। यो कम्पनीको उद्देश्य के छ?
यो कम्पनीको खासै उद्देश्य भनेको के भने नेपालमा केमिकल फर्टिलाइजरको कारणले धेरै मान्छेहरू बिरामी पनि भए, धेरैलाई क्यान्सरहरू जस्तो रोगहरू लाग्यो धेरै मान्छेहरूलाई। र अर्को कुरा के भने सरकारले पनि भनेको टाइममा पर्याप्त मात्रामा मलहरू दिन सकेन। त्यो हुनाले हामीले पनि केही सानो प्रयास गरेर केही हाम्रो तर्फबाट केही देशको लागि गर्न सक्छौँ कि भन्ने उद्देश्यले चाहिँ हामी यसरी अगाडि बढेका हौँ। र हाम्रो उद्देश्य चाहिँ के भन्नुहुन्छ भने केमिकल रहित फर्टिलाइजर उत्पादन गर्ने होइन। त्यसले गर्दाखेरि हामी अहिले बायोमा छौँ, बायो फर्टिलाइजर उत्पादन गर्छौँ, जुन चाहिँ हामी आइएसओ सर्टिफाइड पनि छौँ र नेपाल सरकारसँगको तपाईँको उद्योग विभागमा दर्ता भएर आएको पहिलो बायो फर्टिलाइजर हामी हौँ।
जस्तै तपाईँले रासायनिक मलको खादको एकदमै चासो छ, किसानहरू सबैभन्दा बढी रासायनिक मल पनि उत्पादन खेतहरूमा राख्दै गर्नुहुन्छ। अहिले न्यून मात्रामा अर्ग्यानिक खेतमा अर्ग्यानिक खादहरू उत्पादन राख्नुहुन्छ, त्यसमा फाइदा नकारात्मक के चिज छ यसमा?
यसमा सबभन्दा पहिलो कुरा त सरकारले हाम्रो किसानलाई बुझाउन नसक्नु हो। खाद भनेको तीन प्रकारको हुन्छ खासै गरिकन। एउटा तपाईँले केमिकल फर्टिलाइजर, एउटा बायो फर्टिलाइजर, एउटा अर्ग्यानिक फर्टिलाइजर। हामीले सबभन्दा पहिला बुझ्नुपर्ने केमिकल फर्टिलाइजर भन्नाले केमिकल फर्टिलाइजरको कारणले जस्तो युरिया, डिएपी, एमओपी जस्ता यस्ता कारणले चाहिँ तपाईँको विभिन्न खालको रोगहरू निम्त्याइरहेछ। आज पनि अहिले पनि सुन्नमा आइरहेछ तपाईँको यो के अरे पोखराको विभिन्न गाविसमा चाहिँ यो मल प्रयोग गर्नाले क्यान्सर भए, कतिलाई किडनीको रोग लाग्यो भनेर। ती तपाईँको के त्यो ठाउँको तपाईँको काभ्रेमा पनि आलु खेती भएको ठाउँमा विभिन्न स्वास्नी मान्छेहरूलाई गर्भाशयको क्यान्सरहरू भयो भन्ने विभिन्न खालको ऊहरू आइरहेछ। भने यो चिज, यो खादहरू केमिकल फर्टिलाइजर चाहिँ राम्रो होइन यो भन्ने सबैलाई हुँदा हुँदा पनि अब हामीले चाहिँ बुझाउन नसक्नु हाम्रो कमजोरी हो। त्यसैले हामी चाहिँ अहिले बायोमा आइरहेको छौँ। बायो फर्टिलाइजर भन्नाले के भने जति पनि हाम्रा पहिलाका यो तपाईँको ब्याक्टेरियाहरू थियो, जति पनि ब्याक्टेरियाहरू त्यो सबै यो केमिकल फर्टिलाइजर हाल्नाले मऱ्यो भने हामीले त्यही फर्टिलाइजरहरू, त्यही ब्याक्टेरियाहरू चाहिँ यसमा लोड गर्छौँ र ब्याक्टेरियाहरू चाहिँ दिन्छौँ, जसले गर्दाखेरि यसको उत्पादन शक्ति बढ्छ र उत्पादन शक्ति बढाउँछ।
अब अर्ग्यानिक तपाईँले धनुषा जिल्लामा सञ्चालनमा ल्याउनु भएको छ, उत्पादन गरिराख्नु भएको छ खादहरू, अर्ग्यानिक खादहरू। जस्तै हाम्रो जमिनको लागि यो कति राम्रो उपयुक्त हुन्छ?
कस्तो हो भने तपाईँले अर्ग्यानिक भन्नुभयो, हामी अर्ग्यानिक पनि बायो अर्ग्यानिक हौँ है। र कस्तो हुन्छ भने यसले चाहिँ के गर्छ भने जति पनि मरेको जमिन छ, तपाईँले कीटनाशक हालेर जति पनि बिग्रेका जमिनहरू छन्, जति पनि यो रासायनिक मल हालेर बिग्रेका जमिनहरू छौँ, यो जमिनमा चाहिँ हामीले ब्याक्टेरिया लोड दिन्छौँ, जसले गर्दा बिस्तारै बिस्तारै करिब 5 वर्षमा चाहिँ 100% अर्ग्यानिक हुन्छ। यो मल, हाम्रो मल हालेको तपाईँको 72 घन्टादेखि यो मलले काम गर्न सुरु गर्छ र तपाईँको हालेको 72 घन्टादेखि नै तपाईँको वाटर होल्डिङ क्यापेसिटी करिब 400 टाइमले बढाउँछ, 400 गुणाले करिब बढाउँछ। र तपाईँको जति पनि उत्पादन अहिले हालसम्म हामीले ट्रायल गरेको र हामीले गरेको अनुसार 10%देखि लिएर 33%सम्म उत्पादनमा वृद्धि भएको छ। हामीले धानमा गऱ्यौँ, विभिन्न तरकारीहरूमा गऱ्यौँ, फलफुलहरूमा गऱ्यौँ, सबैमा एकदमै राम्रो रिजल्ट आइरहेछ।
यो खास गरेर यो धान गहुँ र खेतीपातीमा पनि जस्तै कोपीहरू हामीहरू उब्जाइरहेको हुन्छ, आलुहरू उब्जाइरहेको छ, त्यसमा पनि यो उपयुक्त हुन्छ भने।
यो सबै बालीलाई उपयुक्त हुन्छ। हाल अहिले हामीले आठवटा लिक्विड फर्टिलाइजर, 4वटा ग्रानुल र पाउडर फर्टिलाइजर र 2टा पेस्टिसाइड गरेर अहिले हामीले 12वटा प्रोडक्ट चाहिँ हामीले बजारमा ल्याइसकेका छौँ र अरू पनि ट्रायल बेसमा छ र विभिन्न चिजलाई विभिन्न खालको प्रोडक्टहरू हामी दिँदै जान्छौँ।
जस्तै आरो आल्टो नोड केयर छ, यसको विशेषता के छ, यो कसरी काम गरिराख्नु भएको छ?
आरओ नोड केयर भनेको यो एउटा तपाईँको एजिटोब्याक्टर हो, एक किसिमको ब्याक्टेरिया जसले चाहिँ नाइट्रोजन फिक्सिङमा को कार्यमा उसले चाहिँ सहयोग गर्छ। जति पनि नोडहरू हुने, जस्तो तपाईँको मकै बुझ्नुभयो, यस्तो चिजहरूमा चाहिँ यो हाल्दाखेरि धेरै राम्रो फाइदा गर्छ। यो चाहिँ तपाईँको nitrogen base, nitrogen fixing bacteria हो।
तपाईँको यो कम्पनीको लगभग 4-5 साल स्थापना भएको भयो, पुगिसकेको छ। यो कम्पनीले अहिलेसम्म कति उत्पादन गरेर बजारमा मार्केटमा पुर्याइसक्नु भएको छ अहिलेसम्म?
यो हाम्रो 4-5 साल लागे पनि एक त तपाईँको नेपाल सरकारमै तपाईँको 78 सालको जेठसम्म चाहिँ नेपाल सरकारमै यो तपाईँको अर्ग्यानिक फर्टिलाइजर या बायो फर्टिलाइजरलाई फर्टिलाइजर भनेर मान्यतै दिएको थिएन, खालि केमिकललाई मात्रै भनेको थियो। त्यसपछि हामीले जब पायौँ 78 सालमा, त्यसपछि हामीले सुरु गरेको हो। मार्केटमा हामी आएको भनेको 3 महिना अगाडिदेखि हामी मार्केटमा आउन सुरु गऱ्यौँ र सुरु सुरुमा अलिअलि गर्दै गयौँ र अहिले चाहिँ धेरै राम्रो छ। किनभने जसले पनि एकचोटि प्रयोग गरेको छ उहाँहरूले ट्रायलको रूपमा प्रयोग गर्नुभयो र हाल राम्रो देखेपछि उहाँहरूको डिमान्ड बढेको छ र राम्रै बिक्री भइरहेछ।
जस्तै किसानहरूलाई मतलब लाग्छ यो अर्ग्यानिक एकदम महँगो हुन्छ भनेर उसलाई डर लागेको होला, यो कस्तो महँगो छ कि सस्तो छ यो?
तपाईँको यदि सरकारले चाह्यो भने हाम्रो धेरै सस्तो हुन्छ, किनभने तपाईँले सरकारले इनअर्ग्यानिक केमिकल फर्टिलाइजरमा जुन रेसियोमा उहाँहरूले अनुदान दिनुभएको छ त्यो हामीले केही पनि पाएको छैनौँ। त्यसले गर्दाखेरि अवश्य महँगो हुन्छ, तर यसले दिने फाइदाहरू धेरै हुनाले यो अवश्य पनि यो राम्रो हुन्छ र सस्तो पर्न जान्छ लङ टर्ममा।
जब तपाईँले भन्नु 3 महिना अगाडिदेखि अहिलेसम्म उत्पादनमा आइसकेको छ, बजारमा आइसकेको छ तपाईँको प्रडक्टहरू धेरै, यसमा तपाईँहरूको जुन चासो गुनासो रहेको छ, पब्लिकको रिभ्यू कस्तो आइरहेको छ, यसरीको फाइदा कसरी भइरहेको छ त?
त्यही कुरा त मैले तपाईँलाई भने, हिजो एक बोरा लिएर जानेले आज 50 बोरा लिएर गएको छ भनेपछि मैले रिभ्यू पब्लिकको भन्नु परेन, मेरो मल आफैले बोल्छ। हामीले आफ्नो मलको तारिफ जसले पनि जसको पनि आफ्नो गर्छ। तपाईँ एउटा लिएर जानुहोस्, ट्रायल गर्नुहोस्, तपाईँलाई मलले आफै बोल्छ। तपाईँलाई अहिले म देखाइ पनि दिन्छु ठाउँ ठाउँमा।
यो कम्पनीले अहिलेसम्म कतिजनाको रोजगारी दिइरहेको अवस्थामा छ? अहिले यो कम्पनी बिस्तारै गएर कतिजनालाई अझै प्रभावकारी बनाएर तपाईँको योजनाहरू छन्?
यस्तो यसमा हाम्रो योजना चाहिँ यस्तो खालको मल फ्याक्ट्री 7वटै प्रदेशमा खोल्ने भन्ने छ र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भन्ने हो भने प्रत्यक्ष रूपमा हाललाई तपाईँको झन्डै झन्डै 60-70 जना को अहिले छ र रिक्वायरमेन्ट गर्दा हामीले 100 108 जनाको चाहिँ हामीलाई प्रत्यक्ष रोजगारी हुन्छ यहाँबाट, बुझ्नु भएन। अब अप्रत्यक्ष त अब सबैलाई भइहाल्यो।
नेपाल सरकारबाट यो संस्थालाई सहयोग पाएको छ कि छैन?
खै सहयोग भन्ने आजसम्म केही पनि छैन। हामीले एक रुपियाँ अनुदान पनि पाएको छैन, लिँदा पनि लिँदैनौँ। बरु हाम्रो मलहरू किनेर जनतालाई दियो भने या किसानलाई दियो भने उनीहरूलाई सस्तो पर्थ्यो र उनीहरूलाई राहत हुन्थ्यो। त्यति चाहिँ सरकारले गरिदियो हुन्थ्यो। बाँकी हामीले त खै केही सरकारसँग केही पाएको पनि छैन र आशा पनि छैन।
जस्तै तपाईँहरूले आफ्नो कम्पनीको प्रडक्टलाई कम्युनिकेसन गरेर सब नेपाल सरकारलाई भन्न सक्नुहुन्छ हाम्रो प्रडक्ट युज गर्नु के छ, उहाँहरूको पक्षको सकारात्मक आउँछ कि नकारात्मक, के भनिरहेको छ?
कसलाई भन्ने के भन्ने भन्ने पनि थाहा छैन हामीलाई।
हाम्रो कृषि मन्त्री पनि छ, उहाँसँग तपाईँले समन्वय गर्नुहोस्, के छ कस्ता छ तपाईँ प्रडक्ट उद्देश्य लिएर जानुहोला?
अब होइन, त्यो लिएर हामी गएको छैनौँ, जान्छौँ होला होइन, जान्छौँ। अब त्यो बेलामा उहाँहरूबाट सहयोग हुन्छ होला, तर हालसम्म चाहिँ हामीले केही पनि सहयोग पाएको छैन कहीँबाट पनि, कुनै पनि सरकारी निकायबाट, स्थानीय निकायबाट केही पनि सहयोग छैन, छैन।
केही छैन। कार्यक्रम लास्टमा आइसकेका छौँ। तपाईँ आफ्नो कम्पनीको तर्फबाट, संस्थाको तर्फबाट तपाईँको मेन एउटा उद्देश्य पनि छ, यसमा लेखेको छ हरियो नेपालतर्फ हाम्रो पहिला प्राथमिकता छन्।
हाम्रो मोटो नै त्यही हो, स्टेप टुवर्ड्स ग्रिन नेपाल होइन, हरित नेपालतर्फ एक पाइला भन्ने हाम्रो ऊ नै हो। किनभने आज हेर्नुहोस् हरियालीहरू सबै गए होइन, यो तपाईँको केमिकल फर्टिलाइजरहरूदेखि लिएर यो सबैले गर्दाखेरि इन्भाइरोमेन्ट एकदमै बिग्रिएको छ। तपाईँ हेर्नुहोस् न, यही जनकपुरमा तपाईँहरूले खोला के अरे पोखरीहरू हेर्नुहोस्, पहिला पोखरी कस्तो थियो, अहिले पोखरी किन त्यस्तो भइरहेछ? पानी त त्यही हो भन्दाखेरि वरिपरिको केमिकल फर्टिलाइजर रस आएर त्यहाँ गएको छ। त्यसले गर्दाखेरि त्यो केमिकल युक्त भयो। अहिले माछाहरू प्याक प्याक भएर मरिरहेछ। ती अग्रजाको पोखरीमा हेर्नुहोस् होइन, भने यो चिजले हाम्रो वातावरणलाई नै दूषित बनाइरहेछ, हाम्रो आउने भावी पुर्खाहरूलाई पनि असर गर्छ यसले। भनेपछि हामीले चाहिँ एउटा सानो हात मात्रै अगाडि बढायो।
हाम्रो दर्शकलाई सिटी टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
मेरो त उहाँहरूलाई यति बिन्ती छ, कृषकहरूलाई पनि, सबै दाजुभाइलाई, केमिकलतिर नजाउँ, कुनै पनि बायो या अर्ग्यानिकमा जाउँ होइन। सकेसम्म तपाईँहरूले आफूले आफ्नो माटो बचाउँ। विभिन्न देशमा हेर्नुहोस् माटोहरू बिग्रिएर यो जसले पनि केमिकल गरेको छ, केमिकल छोडेर सब यस्तो गरेको ठाउँमा हामी केमिकलमा किन जाने होइन? त्यत्रो पत्रिकाहरूमा आइरहन्छ क्यान्सर हुन्छ, यो हुन्छ, जानी जानी हामी विषादी किन खाने? उहाँहरूलाई यही छ, सकेसम्म यो केमिकललाई चाहिँ निरुत्साह गरेर यो तपाईँको अर्ग्यानिक, बायो अर्ग्यानिकहरूलाई चाहिँ प्रोत्साहन गर्नुहोस्।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आरोह फर्टिलाइजर प्रालीका सञ्चालक चेयरम्यान शैलेन्द्र शमशेर राणाज्यू। सबैभन्दा यहाँको विशेषताहरू के के छन्, अर्ग्यानिकको विशेषता के छन्, सबै कुरालाई समेटेर कुराकानी गर्यो। तपाईँलाई कसरी भइरहेको छ अर्ग्यानिकबाट फाइदाहरू, तपाईँको बन्जर जमिन छ, यो प्रयोग गर्यो भने झन्डै प्रभावकारी हुन्छ, उब्जाउ जमिन बन्छ। उहाँको मेन प्राथमिकतामा राखेर यो प्राली कम्पनी सञ्चालनमा ल्याएको छ। बेस त हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।
We are from Aaroh Fertilizer R&D team. We are developing here is biofertilizers. Biofertilizer is the main, very important thing of soil and the plants. What the purpose was, bio is the main thing. Bio is provide the nutrition to plants. Even if we add chemical fertilizer also without bio, that's microbes, bacteria and fungus. Without fungus, plant can't uptake the nutritions. Microbes only soluble the nutrition and help to uptake the plants in soil base. It is increase the micro load, carbon load in soil and pH variation. So everything to control the bio microbes. So microbes is the main role in agriculture.
How come you can product here now?
We are developing nitrogen fixing bacteria and then phosphate solubilizing bacteria called as PSB, and potash mobilizing bacteria KSB, and zinc solubilizing bacteria and Magnesium solubilizing bacteria, calcium solubilizing, silicate solubilizing, so many of variety of bacteria we isolated here, isolated in Nepal, and we are developing the product, liquid and granule products. So bioorganic, we have three granule products: bioorganic granule, potash granules, biopotash granules, and bioprom granules. So we are using only for microbes. Without microbes, the new, what is that? If for example in soil phosphate is available, but plant can't uptake the phosphate. When microbes go and soluble the phosphate, and then only plant will take the nutrients.
कति?